यो बुढाको ढुङ्गा चाहिँ व्यक्तिले किन्छ होला। जयराम।
गठरा कहिले?
ओ जयराम, हिँड।
डेलो।
ने खर्चका।
डबलको निस्क्यो खै खेलिरहेछ।
चारवटा।
हँ?
चारवटा गरेको।
के? नराम्रो गर्ने होइन आइज। अल्छी लाग्यो चक्लेट खाने? ओइ, ल आइज ल। खतम भने अब।
सत्तरीमा।
बोलाउनु भने अब आइजनलाई के काम लाउँ?
अनि सिलाएको।
यो बुढो एकदम 2500मा ल्याएको भन्दै थियो त।
चोरेर ल्याएको हौ यो बुढोले। कुद्दै थिएँ गल बोकेर नि, ए बुढे भनेको नसुने यस्तो किन भनेर गल चोरेर कुदेन तँलाई पछि पछि खेर झन् क्या बुढोलाई।
अस्ति पातलो भनेको हड्डी गर्ने हो, फेरि आजम बाक्लो भनेको ठुलो गर्ने हो।
हेर आजम पुरा बुझ भाइ।
कस्तो लाग्यो त? ठिक ठिकै होइन, एकदम ठिक हो भन्न।
एकदम होइन।
लाने भनेको साँच्चै त्यो म तिमीलाई फुइयाइकन खुवाउँछु ल। आज अहिले हामीलाई बियर खुवाउन नि भोलि बिहेको दिन।
ल। आयो।
अब झन् यो भन्दा झन् पुरा फस्को छ, चिउरा खाएको स्टाइल। तिम्रो दिदीलाई पाल्ने मान्छे ननिस्केला क्या त यसरी बिचरा बिचरा।
मलाई पाल्ने निस्क्यो है।
अनुहार राम्रो नभए पनि मन राम्रो छ क्या भाइ मेरो। मन सफा छ।
ए हेरौँ त।
अब आजलाई के देख्ने? आजलाई हेर्ने।
हेर्ने भनेको आजीले हो।
हेर्नुहोस् आइजान
के
तेरो मेमको है अनि
मेमको कि सरको
मेरो नि यो बोल्छ नि टोइलेटमा गएर फाल्छ के गर्नु।
मलाई अफरै दिँदैन नि यार।
त्यो
त्यहाँ त
यो हल्स हल्स होइन के भनेको माछा
छैतान पोहोर सालतिरको होला।
पोहोर सालको छ, मैले भर्खर ल्याएको छ माछा नि। काम नलाग्ने लाने हो क्या।
ल
आँखा राख्न ल
अब छोड।
खुट्टो भाँचिएर अस्पताल जाँदा कोरोना पोजिटिभ, सरकारले कोरोना पोजिटिभ भनिदियो भने यसलाई नि अस्पतालमा
हो नि, जसको अर्थ हो नेगेटिभ भनेको खराब होइन त। यो
होइन होइन
र आज खेर कि हो त।
हो त, एउटा चक्लेट बोकेर ठुलो कुरा भयो।
मैला हातले मैला है राम।
पुरै झिकायो।
कस्तो केटीलाई झिस्काएको जस्तो गरी हात पड्काएर झिस्काउँछ नि सबलाई।
खतरा भनेको छैन बुढोले।
काम गर्ने ठाउँमा छोड्छ है, जमिनको बोझ,
धरतीको बोझ
ए धरतीको बोझ
त्यो छिटो अरे।
सबै ब्लडै निकालिदिन्छु आन्ध्र पनि।
ल ल ल ल ल
ए गाठे भङ्गा हानेर बरु
अरे एक ठोकर हान्यो भने अहिले पक्लकै हुन्छ भन्नु नि। भिडियो पनि
नपुगेर अघि किन्नु त पठाएको, माथि भएको भएदेखि त के किन्थ्यो?
केटा हो, यहाँ काममा फटाफट लाग्छ।
दिएन चाँदी गर्न तँलाई त्यतिकै बसेर बोसो पढाउँछ।
अघि काम
बोसो त पुग्ने गरी पलाइराखेको छ, किन चाहियो र अब?
अघि मलाई के के भन्यो?
अघि भनेको अघि हो, अहिले भनेको अहिले हो।
यो भनेको।